यस्तो बनाइन्छ मकै। यहाँ अब
जम्मै यस्तो सबै बिहानदेखि
कमसेकम एउटा के अरे चाहिँ अब पटका सटका यसो बन्दुक सन्दुकको व्यवस्था त गरिदिनु पर्छ नि।
यो गाइज, ल welcome to my YouTube channel.
ल
सबैजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल। आजको भ्लग के अरे केटा हाम्रो?
हाम्रो आज बाँदर फ्याट्टै मार्ने हो।
छिटो छिटो बाँदर लखाउने कार्यक्रम भइरहेको छ रातमाटाको यो जङ्गलतिर।
यो रामेछाप लिखु तामाकोसी, आज यो रामेछाप रातमाटा लिखु तामाकोसी गाउँपालिका वडा नम्बर 4 रातमाटा भन्ने गाउँमा बाँदरका आतङ्क, बाँदरले आतङ्क मचाएको कारणले बाँदर मार्नको लागि हेर्नुहोस् पटका गुलेली चिया।
आतङ्क मच्काएको हुनाले पटेको खै। लु हेर्नुहोस् है हजुर, माथि आइसकेको छ बाँदर चाहिँ। खै हाम्रो यहाँ यी पटेका यसरी लिएर आएको छ पोलिथिनमा बाँदरलाई अब पड्काउनलाई।
बाँदर त आज
अहिले बाँदर नै देखाउँछौँ तपाईँहरूलाई हाम्रोतिरको बाँदर। ल है ल है ल है,
बाँदरले अरू सिजनमा भन्दा नि यो मकै खाने सिजनमा चाहिँ
मकै खाने सिजन भसक्कै पारे तपाईँको चाहिँ नि। के गर्ने यो बाँदर लखार्ने सरकारले दिँदैन खै, एउटा बन्दुक पड्काउने खालको दियो भने समस्या पारे हजुर गाउँतिर।
बाँदर आतङ्क बन्दुक दियो भने हो पेस्तो।
मकै खाएर कहाँबाट झर्ने? ल अहिले अब तपाईँहरूलाई बाँदर देखाउँछौँ, हेर्दै गर्नु होला। ल हेर्नु सक्नुहुन्छ गाइज, ल यहाँ पटक्क पड्काउने कार्यक्रम भइरहेको छ। बडाङ्गै पार्दै तल फाल्दै। ओ अब बाँदर सब भाग्छ नै गाइजहरू।
खेत खेतमा हेर्नुहोस्, एउटा खेतमा एकजना मान्छे चाहिँ रुङ्न बसेकै हुनुपर्छ, नभए बाँदरले आतङ्क मचाए।
बाँदरले विध्वंस पार्ने भएको छ।
म सम्पूर्ण आजका यहाँ बाँदर रुङ्ने सम्पूर्ण यहाँका मैहरू अथवा मै भन्छन् यो खेत भएका धनीहरूलाई, त्यो सबलाई देखाएर म के कारणले चाहिँ अब के भन्नुहुन्छ उहाँहरूले एकचोटि म सोध्छु।
उपाय गर्ने
बुढापाकाको कुरा सुन्नु भन्छन् नि त, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भनेर उखान भए जस्तै म आज ट्याकटुकै यहाँ पार्छु पर तपाईँहरूलाई म सम्पूर्ण
हाम्रो उहाँ चाहिँ वान नम्बर हो रातमाटाको बाँदर लखाट्नमा।
बाँदर लहर्नमा म
मलाई देख्ने बित्तिकै तर्सिन्छ, पटक्क सटक्क बडाङ बुडुङ।
गुलेली आज छैनन्।
अरूलाई देख्यो भने चाहिँ बाँदर सँगसँगै आउँछन्। त्यो अब गुलेली सुलेली चाहिँ भन आज बाँदरले विध्वंस। के अब यो विषयमा के भन्छस् भन्छ त?
अब यो चाहिँ खेत चाहिँ अब बाँदरकै आतङ्कले गर्दाखेरि हेर्नुहोस् बाँझै बसेको छ। हेर्नुहोस् यहाँ आलुदेखि लिएर सम्पूर्ण खेती हुने ठाउँमा मारि बाँदर आतङ्कका कारणले गर्दाखेरि यहाँ खेत बाँझै छ।
यो खेती
सरकार निकायले ध्यान आकर्षण होस् यो यस विषयमा। हेर्नुहोस् कि बेसार सेसार कागती यो उन्नत जातको यो बाँदरले हानि नगर्ने खालको तरकारीहरू यो बिजनहरू उपलब्ध गराइदिनु पर्यो। होइन भने बाँदर लखेट्नको लागि केही आवश्यक पर्ने औजारहरू उपलब्धि गराइदिनु पर्यो।
उपलब्ध गराइदिनु पर्यो
तपाईँहरूलाई म यति चाहिँ आग्रह गर्छु, अनुरोध गर्दछु, यति चाहिँ गर्नु पर्यो। हेर्नुहोस्
भन्दै हस् त, धन्यवाद
अहिलेलाई यति नै। यहाँ पर्नुहोस्, म अझै यहाँ अब बाँदर रुङ्ने हाम्रा यहाँ सम्पूर्ण मान्छेहरूलाई म देखाउँछु बाँदर आतङ्कमा उहाँहरूले के भन्नुहुन्छ एकचोटि आज उहाँहरूबाट यसो जानकारी पाऊँ।
महानुभाव। ओके सर, ल
देख्न सक्नुहुन्छ बाँदर रुङ्ने मान्छेहरू हो यहाँ आयो बाँदर रुङ्यो। काका के भन्नुहुन्छ यो बाँदर सरकारी निकाय यहाँ स्थानीय
तेर्सो पारेर गर्नु पर्यो।
के भन्नु अब के अरे बिहानदेखि आएर यहाँ अब बस्न सुतिरहेको छु। अब स्थानीय सरकारलाई नि मतलब छैन, वडा अध्यक्षलाई नि मतलब छैन।
खाना पाएको छैन, यतिखेर भइसक्यो।
खाना लाउनु 22:30 भइसक्यो।
लाउन कुरो त लाएरै आएका छौँ नि, खान पाइएन त यहाँ।
कमसेकम कुनै पनि व्यवस्था पनि छैन।
होइन भने कागती सागती होइन, बाँदरले नखाने खेती
बाँदरले नखाने खेती लगाउन केही चाहिँ गर्नु पर्यो कृषिको, होइन भनेदेखि अब हामी यसरी कति दिन चाहिँ अब यसरी रुँगेर साध्य गर्ने?
त्यही त
अब सबैजना पनि आउँदैनन्। अब स्थानीय सरकारले हुन्छ कि वडाका कार्यालयले हुन्छ कि कसले हुन्छ, यो चाहिँ तुरुन्तै के अरे चाहिँ
उपलब्ध गराउनु पर्यो।
उपलब्ध गराइदिनु पर्यो। हाम्रो यहाँ चाहिँ बिल्लीबाठ भइसक्यो, न बिहानको भात न बेलुकाको भात बिजोग भइराखेको छ।
बिजोग कृषि
खास।
पानी सुकेर जलो पानीसम्म सुकेर पानी खान पाएको छैन। मकै खाएर यहाँ यस्तो बाँझै बनाएर
बाँदर हेर्नुहुन्छ है मकै यस्तो बनाइन्छ मकै। यहाँ अब
जम्मै यस्तो बनाएर सबै उ सेतामै उ त्यहाँ बटुलेर राखेको छ कोही
यो सब मकै चाहिँ बाँदरले खाएर काट्दै राखेको।
यस्तो बनाएको काट्दै। अनि हेर
हाम्रो बाँदर रुङ्ने आमै यता हुनुहुन्छ।
के गर्नु बाँदर रुँगेर बिहान तातो पानी पनि खान नपाइकन कुद्दै आएकी म त, चिया पनि खाएको छैन यतिखेरसम्म।
बिजोग छ। सबैले यो भिडियो हेरेर यसो के गर्ने हो, यसो उपलब्ध गराइदिनु पर्यो।
उपलब्ध त के गराउनु, ती भोट दिने बेला चाहिँ म्याउ पर बिराला झैँ उ गर्छन्, अहिले चाहिँ भोट सोट दिइँदैन, हामी त त्यही बाँदरलाई दिने त।
रातालाई दिनु सेतालाई दिनु भन्दैछु। भोट।
गाइज हाम्रो अब यहाँ पटक्क पड्काएर बाँदर तर्साउने कार्यक्रम भइरहेछ। रन्का केटा एउटा अलिक तल फाले।
फुस्छ ल, फुस्छ भयो।
खोइ त त्यो चाहिँ पड्केन गाइज, ओसेको रहेछ।
ओसेको भन्दा पनि पानी छ कि त्यो
हाम्रो चाहिँ धोक्नै खाएको यार बाँदरले, आज नि भेट्टा छ।
किन पर्दैन
त्यो के छ? ओहो है खेत चाहिँ हो गाइज हाम्रो यतातिरको।
देखाउनु।
यो खेत चाहिँ बाँदरले यसपालि मकै भित्राउनु देला जस्तो छैन,
यो खेत पनि हेर्नु बाँधैछ, बाँदरले भसक पारेर भसक।
बाँझै भसक्कै। यतातिर कतै बाँझै छ, देख्न सक्नुहुन्छ। अनि बाँदर लखार्ने क्रममा निकै माथि आइसकेका छौँ। यहाँ तल तल नि छ खेत, देख्न सक्नुहुन्छ। बाँदर बस्ने पहरो चाहिँ यहाँ है गाइस।
माथि माथि रहेछ नि।
ए यो पहरोभरि छ नि यार बाँदर, जुम गर्दा नि देखिँदैन यार। ओहो बाँदर लखार्ने क्रममा हामी यस्तो पाखा पाखा चढ्दैछौँ। यो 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 भ्याइ नभए छ गाइस बाँदर लखार्दालाई एकदम चाहिँ नि हाम्रो यात्रा क्रममा यो पाखामा ल्याइसक्यौँ हामीले बाँदर। तर बाँदर चाहिँ तपाईँहरूलाई देखाउनै पाएको छैन। अहिले त्यो रोडमा निस्केपछि हामी बाँदर एकदम क्लियर कटमा देखाउनेछौँ। एउटा रटै
यता हेर्दा
तल रहे पड्का पड्काउने कार्यक्रम भइरहेको छ हाम्रो यहाँ। पड्केन यो कहाँ पस्यो त है गाई? चाहिँ हामीले चाहिँ गाउँमा लिएर आइसकेका छौँ अहिले यो जङ्गलमा। 14 बेसीको बाँदर चाहिँ हामीले ठ्याक्कै यो पड्का न एउटा पड्काइदिउँ।
पाहुना ठहर बुढीको र
अब त देखिनु पर्ने, अलि देखिँदैन। ल गाई चाहिँ अब चाहिँ हाम्रो बाँदर लगाउने कार्यक्रम सकिसकेको छ।
मान्छे पसिनाले भिजेर यस्तो भइसकेको छ हेर्नुहोस्।
पसिनाले लथपथ पार्यो। यो जङ्गल माथि गयौँ हामीले चाहिँ बाँदर, ओ माथि देख्नु भयो नि त्यो जङ्गल पुरै उहाँ तलबाट लिएको बाँदर सकेका छौँ। ल अहिलेलाई चाहिँ यति गर्दै हामी बाँदर लखार्ने अभियान आजलाई अन्तिम गरेका छौँ।
आजलाई यति।